नमस्ते। आज हामी नेपाली शेयर बजारका केही चलन चल्तीका शब्दहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ। खास गरी नयाँ लगानीकर्ता साथीहरूलाई सुरुमा अलि अप्ठ्यारो पार्न सक्ने शब्दहरू छन् नि।
हो, यो बजारमा मौका त कति छ कति, तर केही थाहै नपाई हाम फाल्दा त जोखिम पनि हुन्छ। हामीले हेरेका विभिन्न सामग्रीहरूमा पनि IPO, FPO, debenture, mutual fund जस्ता कुरामा धेरैको चासो देखियो। त्यही भएर आज यिनीलाई अलि सरल भाषामा बुझ्ने कोसिस गरौँ है त, के छ कसो छ भनेर।
ल, सुरु गरौँ।
एकदमै यी बेसिक कुराहरू होइन, यिनको अर्थ राम्ररी नबुझी लगानी गर्छु भन्नु त अलि गाह्रै हुन्छ। यो बुझाइ नै पहिलो खुड्किलो हो नि त।
सही भन्नुभयो। ल, सबैभन्दा चर्चित शब्द आइपिओबाटै सुरु गरौँ न। कति सुनिन्छ यो। एकदमै सरल भाषामा भन्दा कुनै प्राइभेट कम्पनीले पहिलो पटक, फर्स्ट टाइम, आफ्नो सेयर सर्वसाधारणलाई बेच्ने प्रक्रिया नै आइपिओ हो, होइन त?
नेपालमा त आइपिओ पर्यो कि परेन भन्ने छुट्टै चर्चा हुन्छ। प्राय 100 रुपियाँमै पाइने भएर होला, अनि पछि बजारमा मूल्य बढ्छ कि भन्ने आशा पनि। जस्तो कुनै नयाँ हाइड्रो पावर कम्पनी आयो, पैसा चाहियो अनि आइपिओ निकाल्यो।
हो, आइपिओले हामी जस्ता सर्वसाधारणलाई पनि कम्पनीको सानो हिस्सा किन्न दिन्छ, मालिक बन्ने मौका। तर यहाँ एउटा कुरा के छ भने नेपालमा आइपिओमा जति माग देखिन्छ नि, त्यो एकदमै धेरै हो। तर सेयर परेपछि, बजारमा गएपछि त्यसको मूल्य कति टिक्छ, कति बढ्छ भन्ने चाहिँ त्यो कम्पनी कस्तो छ, उसको कमाई कस्तो छ, व्यवस्थापन कस्तो छ, बजारको अवस्था कस्तो छ, यस्ता धेरै कुरामा भर पर्छ। पहिलो दिनमै बढेको हल्लाले मात्रै सधैँभरि काम गर्दैन।
त्यो त एकदमै हो, दीर्घकालीन रूपमा हेर्नुपर्छ। अच्छा, आइपिओ जस्तै सुनिने अर्को शब्द छ एफपिओ, फर्दर पब्लिक अफरिङ। यो चाहिँ के हो त? ए, एफपिओ, यो चाहिँ अलि फरक छ। एफपिओ भनेको चाहिँ जुन कम्पनी पहिले नै सेयर बजारमा आइसक्यो, मतलब नेप्सेमा सूचीकृत भइसक्यो।
ए, जसको सेयर किनबेच भइरहेको छ।
हो, त्यस्तो कम्पनीले फेरि थप सेयर सर्वसाधारणलाई बेच्नु नै एफपिओ हो। अब कम्पनीलाई व्यापार बढाउनु पर्यो होला, नयाँ प्लान्ट हाल्नु पर्यो होला वा ऋण तिर्न पैसा चाहियो होला। यस्तो बेलामा एफपिओ जारी गर्छन्। जस्तो कुनै पुरानो स्थापित ब्याङ्कले नयाँ शाखा खोल्न पैसा चाहियो भने एफपिओ ल्याउन सक्छ।
ए, भनेपछि आइपिओ चाहिँ नयाँ खेलाडीको प्रवेश भयो, एफपिओ चाहिँ पुरानो खेलाडीले थप खेल्न खोजेको जस्तो। अनि यसको मूल्य नि, आइपिओ जस्तै 100 रुपियाँमै हुन्छ कि फरक हुन्छ?
प्राय फरक हुन्छ। एफपिओमा त कम्पनीको सेयर बजारमा पहिलेदेखि नै किनबेच भइरहेको हुन्छ नि त। त्यसैले एफपिओको मूल्य तय गर्दा अहिले बजारमा कतिमा कारोबार भइरहेको छ त्यो हेरिन्छ। कहिलेकाहीँ त्यसमा अलिकति थपेर प्रिमियममा पनि जारी गर्छन्।
ए हो र, प्रिमियममा पनि?
हो, यसले कम्पनी कतिको बलियो छ, बजारले कति विश्वास गरेको छ भन्ने पनि देखाउँछ केही हदसम्म। तर लगानीकर्ताले यो पनि हेर्नुपर्छ कि थप सेयर आउँदा आफ्नो भागमा कस्तो असर पर्छ भनेर।
ए, एकदम प्रष्ट भयो। अब अलिकति फरक किसिमको लगानीतिर जाउँ, डिबेन्चर। यो त सेयर जस्तो होइन होला है?
होइन, बिल्कुल होइन। डिबेन्चर भनेको त ऋणपत्र हो। सजिलो भाषामा भन्दा तपाईँले कम्पनीलाई वा कहिलेकाहीँ सरकारलाई पनि पैसा सापटी दिए जस्तो हो।
सापोटी?
हो, निश्चित समयको लागि, जस्तो 5 वर्ष, 7 वर्ष, 10 वर्ष। अनि त्यो सापटी दिए बापत कम्पनीले तपाईँलाई हरेक वर्ष निश्चित प्रतिशत ब्याज दिन्छ।
ए, ब्याज पाइने।
निश्चित ब्याज। जस्तो 10% वार्षिक ब्याज दिने डिबेन्चर भन्यो भने तपाईँले हरेक वर्ष 10% ब्याज पाउनुहुन्छ। अनि त्यो अवधि 5 वा 7 वर्ष सकिएपछि तपाईँले सुरुमा लगानी गरेको सावा रकम पनि फिर्ता पाउनुहुन्छ।
भनेपछि यो त सेयरभन्दा अलि सुरक्षित जस्तो देखियो नि। ब्याज पनि पक्का, सावा पनि फिर्ता।
सामान्यतया सेयरको तुलनामा कम जोखिमपूर्ण मानिन्छ, किनभने ब्याज र सावा फिर्ता हुने कुरा धेरै हदसम्म निश्चित हुन्छ। तर यसमा पनि जोखिम शून्य नै चाहिँ हुँदैन। कम्पनी नै डुब्यो भने फिर्ता नहुन पनि सक्छ, होइन? अनि बजारमा ब्याजदर घटबढ हुँदा यसको मूल्यमा पनि अलिअलि असर पर्छ।
ए।
अनि अर्को कुरा, यसमा सेयरमा जस्तो कम्पनीले धेरै नाफा कमाउँदा तपाईँको प्रतिफल वात्तै बढ्ने सम्भावना चाहिँ हुँदैन। ब्याजदर त निश्चित भयो नि त।
बुझियो। निश्चित तर सीमित प्रतिफल। अब अर्को एउटा आजकल खुब चलेको म्युचुअल फन्ड, यसले चाहिँ कसरी काम गर्छ?
म्युचुअल फन्ड, यो चाहिँ अलि फरक मोडल हो। यसमा के हुन्छ भने धेरैजना लगानीकर्ताबाट थोरै थोरै पैसा जम्मा गरिन्छ।
ए, धेरैजनाबाट?
हो, हजारौं लाखौं जनाबाट। अनि त्यो जम्मा भएको ठूलो पैसाको एउटा कोष, फन्ड बन्छ। त्यो कोषलाई चाहिँ सेयर बजारका विज्ञहरू, जसलाई फन्ड म्यानेजर भनिन्छ, उनीहरूले चलाउँछन्। उनीहरूले त्यो पैसालाई विभिन्न ठाउँमा लगानी गर्छन्, राम्रा कम्पनीको सेयरमा, डिबेन्चरमा, सरकारी ऋणपत्रमा, यस्तै यस्तै।
ए, भनेपछि हामीले सिधै सेयर किन्ने होइन कि फन्डलाई पैसा दिने अनि फन्ड म्यानेजरले हाम्रो पैसा लगानी गरिदिने।
बिल्कुल। यसको सबैभन्दा ठूलो फाइदा भनेको विविधीकरण हो। मतलब तपाईँको सानो लगानी पनि धेरैवटा सेयर र डिभेन्चरमा फैलिन्छ। एउटा डुब्दा पनि अर्कोले बचाउन सक्छ, जोखिम कम हुन्छ।
ए, यो त राम्रो रहेछ। खास गरी जसलाई बजारबारे धेरै थाहा छैन वा थोरै पैसाबाट सुरु गर्न मन छ, उनीहरूका लागि त सजिलो उपाय भयो नि त, होइन? विज्ञले नै हेरिदिने भएपछि।
एकदमै। साना लगानीकर्ताका लागि बजारमा छिर्ने र व्यावसायिक व्यवस्थापनको फाइदा लिने यो एकदमै उत्तम तरिका हो। तर यसमा पनि कुन म्युचुअल फन्ड छान्ने, त्यसको फन्ड म्यानेजर को हो, उनीहरूको विगतको प्रदर्शन कस्तो छ अनि कति शुल्क लाग्छ, एक्सपेन्स रेसियो, यी कुराहरू चाहिँ बुझ्नुपर्छ है।
हो, त्यो त जहाँ पनि चाहियो। अच्छा, यी मुख्य लगानीका साधन बाहेक सरसर्ती अरू केही शब्द पनि छन् नि जुन बारम्बार सुनिन्छन्, जस्तो नेप्से, डिम्याट खाता, यिनीहरूको बारेमा पनि थोरै भनिदिनु न।
अवश्य। नेप्से भनेको त नेपाल स्टक एक्सचेन्ज भइहाल्यो। यो हाम्रो सेयर बजार हो जहाँ कम्पनीका सेयरहरू सूचीकृत हुन्छन् अनि किनबेच हुन्छन्।
दोस्रो बजार पनि भन्छन् नि है?
हो, आइपिओ एफपिओमा कम्पनीबाट किन्ने पहिलो बजार भयो। त्यसपछि हामी लगानीकर्ताले आपसमा किनबेच गर्ने ठाउँ चाहिँ दोस्रो बजार, जुन नेप्से मार्फत हुन्छ।
अनि सेयर किन्न वा बेच्न त ब्रोकर चाहिन्छ, होइन?
हो, ब्रोकर कम्पनीहरूले हाम्रो तर्फबाट नेप्सेमा अर्डर पठाएर किनबेच गरिदिन्छन्। हामी सिधै नेप्सेमा किन्न बेच्न सक्दैनौँ।
अनि डिम्याट खाता नि?
डिम्याट खाता भनेको चाहिँ ब्याङ्क खाता जस्तै हो, तर पैसा राख्ने होइन, सेयर राख्ने खाता।
ए, डिजिटल रूपमा?
हो, विद्युतीय रूपमा। तपाईँले किनेको सेयर त्यही खातामा जम्मा हुन्छ। आजकल त सेयर किनबेच गर्न डिम्याट खाता अनिवार्य नै छ।
अनि यो सबै बजारलाई नियममा राख्ने, हेर्ने काम कसले गर्छ?
त्यो काम नेपाल धितोपत्र बोर्ड सेबोनले गर्छ। सेबोन नियामक निकाय हो। उसले बजारलाई स्वस्थ र पारदर्शी बनाउन नियमहरू बनाउँछ अनि पालना भए नभएको हेर्छ।
ल, आज त हामीले आइपिओ, एफपिओ, डिबेन्चर, म्युचुअल फन्डदेखि नेप्से, डिम्याट, सेबोनसम्मका मुख्य कुराहरू गर्यौं। यी शब्दहरू नबुझी त बजारमा अल्मलिन सकिने रहेछ।
निश्चित रूपमा। यी आधारभूत कुरा बुझ्नु भनेको लगानी यात्राको लागि जग बसाल्नु जस्तै हो। तर फेरि पनि म के भन्छु भने यो जानकारी मात्रै पर्याप्त छैन। कुनै पनि ठाउँमा लगानी गर्नु अघि त्यो कम्पनी के हो, कस्तो छ भनेर आफैले राम्रोसँग बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। हल्लाको भरमा साथीले भन्यो भनेर लगानी गर्नु हुँदैन। अनि आफ्नो जोखिम लिन सक्ने क्षमता कति छ त्यो पनि विचार गर्नुपर्छ। यो ज्ञान त सुरुवात मात्र हो।
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। जग बलियो भएपछि मात्रै घर बलियो बन्छ। अनि आजको छलफलबाट एउटा प्रश्न मनमा आयो। हामीले आइपिओ, एफपिओ, डिभेन्चरको कुरा गर्यौं। अब लगानीकर्ताले यो पनि सोच्न सक्छन् कि कम्पनीले किन आइपिओ जारी गर्दैछ वा किन एफपिओ ल्याउँदैछ वा किन डिभेन्चरबाटै पैसा उठाउँदैछ। यो किन भन्ने प्रश्नले सायद कम्पनीको भित्री रणनीति, उसको अवस्था र भविष्यबारे अझ गहिरो कुरा बुझ्न मद्दत पो गर्छ कि। यसबारे सोच्नु पनि रोचक हुन सक्छ।